साग आयो?
साग आएको छ है, लैजाउँ।
कुन साग हो?
हजुर।
कुन साग हो?
साग।
प्लास्टिकको झोलाहरू चाहिँ बोकेर हिँड्नु ओरेको देख्यो भने चाहिँ पुलिसले पक्रेर तपाईँलाई चाहिँ त्यही अनुसारको कारबाही गर्दो रहेछ। त्यही भएर यो ठाउँमा चाहिँ प्लास्टिकको झोला चाहिँ पूर्ण रूपमा बन्द छ र इलामी झोला मात्रै लागेको छ होइन सब्जीहरू ल्याउनको लागि।
तिमीमा पनि नगर न तिमी त ए मलाई गाउनै आउँदैन, पाइदियो गाएको त नगर न।
गाउँ न गाउँ। Hey guys, good morning and स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा। तपाईँलाई आज पनि मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म बिहानै उठेर एक्सर्साइज गरेर हल्का पढेर अब चाहिँ क्लास जान आँटेको अनि अब चाहिँ म क्लास जान्छु। साग आयो?
साग आएको छ है, लैजाउँ।
कुन साग हो?
हजुर।
कुन साग हो?
साग।
यो चाहिँ
तोरीको।
यो पो ठिक होला साग त है।
हुन्छ, जुन तपाईँ लाने।
कसरी छ यो चाहिँ?
30 रुपियाँ नि।
यत्रो महँगो चाहिँ किन हो सागहरूलाई?
25 रुपियाँ त हुँदैन नि।
कहाँदेखि ल्याउनुहुन्छ?
यहीँ दोकानमा बोकेर आउँछ।
लोकल त सस्तो हुनु भन्दा हो, कति महँगो महँगो।
तपाईँ कहाँ दिन्छ अहिले अफ सिजन हो नि त, पछि त अनि अँगालो भरिहाल्छ नि 30 रुपियाँको त, अहिले अफ सिजन हो नि त।
सिजन भएर चाहिँ हो।
हजुर हजुर।
ए नि लै लै, राम्रो साग चाहिँ महँगो, नराम्रो चाहिँ नमहँगो। यसमा पुतलीको उयो लागेछ क्या।
चिनी।
30 रुपियाँ बिटा अरे।
हजुर, तोरीकै लानु न, राम्रो छ।
ताजा ताजा आएको रहेछ तोरीको साग। झोला लिएको छु नि आज त मैले।
झोलामा हाल्नु न, यही लाने।
लगायत मैले चाहिँ पसलबाट होइन साग किनेर ल्याएको छु सब्जी खानाको लागि। अनि यो चाहिँ किनभने अब मेरो चाहिँ आँखा एकदम कमजोर छ नि त, अनि आँखाको लागि पनि हो, हरियो खाना एकदम जरुरी हुन्छ नि त होइन। अनि स्वास्थ्यको लागि पनि सागहरू खानु चाहिँ एकदम राम्रो कुरा हो। यति सागलाई होइन 30 रुपियाँ भन्दा चाहिँ मेरो सातो गयो होइन। अब बेसिजन भन्छ यतिखेर त सागहरूको त सिजन हो जस्तो लाग्छ मलाई चाहिँ होइन, तर पसलले चाहिँ बेसिजन भन्छ। अनि त्यही भएर अब लिएको छु। अनि खाजा खानाको लागि क्रिमवाला हुन्छ क्या यो डोनट लिएको छु। अनि बेलुका खानाहरू खाइसकेँ, अनि अहिले खाजा खानाको लागि केही थिएन, अनि त्यही भएर यो खाजा खानाको लागि लिएको छु होइन। अनि गाइस तपाईँहरूले इलाम आउँदाखेरि चाहिँ मतलब पहिलोचोटि इलाम आउँदै हुनुहुन्छ, इलामको हुनुहुन्न भने चाहिँ इलाममा चाहिँ सब्जीहरू किन्नु जाँदाखेरि चाहिँ यस्तो खालको झोला चाहिँ बोकेर जानु होला होइन। इलाममा चाहिँ अब त्यो प्लास्टिकको झोलाहरू चाहिँ पूर्ण रूपमा निषेध गरेको रहेछ यहाँनिर ल्याउनको लागि। तपाईँहरूले यो नलगी पसलमा जानुभयो भने चाहिँ पसलले दिन्छ, तर त्यो बराबरको पैसा तपाईँले तिरेर सब्जी ल्याउनु पर्ने हुन्छ। त्यही भएर तपाईँले इलाममा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तो खालको झोला बोकेर मात्रै सब्जी किन्न जानु होला भन्ने एउटा मेरो अनुरोध छ होइन। यहाँ मेरो झोलाहरूको थाकेन, यहाँ पनि छ, अनि उपर नि छ। अनि नजानेर क्या सुरु सुरुमा, अनि झोलाको पैसा फेरि उस्तै महँगो हुन्छ, त्यो प्लास्टिकको जस्तो सस्तो हुँदैन नि त। त्यही भएर क्या यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। सो गाइज आज चाहिँ होइन खाजा केही छैन, अनि त्यही भएर यो डोनट किनेर ल्याएको। दुध चिया पनि खतरा छ क्या मेरो चाहिँ, एकदम मनतातो पानी होइन, दुध चिया हो क्या मेरो लागि चाहिँ। अनि यहीमा चोप्ने खाने, यस्तै छ जिन्दगी अब होइन। फेरि यो डोनट चाहिँ एकदम खतरनाक होता है, एकदम क्रिमवाला, यहाँ बिचमा चाहिँ क्रिम हुन्छ क्या, बब्बाल क्रिमी। अनि क्रिम भएको कारणले गर्दा खाना चाहिँ मिठो हुन्छ, यत्तिकै खाँदा पनि हुन्छ। जस यसलाई रुचाउनुको लागि चाहिँ पानी लिएको, दुध चिया भयो भने अझ मिठो हुन्छ क्या, दुध चिया त अति हुन्छ। मलाई चाहिँ यस्तो गुलियो क्रिम लगाएको डोनटहरू चाहिँ बब्बाल मिठो लाग्छ क्या, बिचमा मात्रै क्रिम हुन्छ। टेन्सनको बात चाहिँ त्यही छ फेरि। गाइस यो मेरो युट्युबको भ्लग उतिर हेर्नुहुन्छ तपाईँहरूले होइन, अनि त्यहाँ चाहिँ तपाईँहरूले के कमेन्ट गर्नुहुन्छ भने म चाहिँ नयाँ हो, मैले तपाईँलाई सब्सक्राइब गरेको छु, मलाई पनि ब्याक दिनु होला भनेर तपाईँहरूले भिख माग्नुहुन्छ नि। अब चाहिँ त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु होइन। मतलब म पनि त्यस्तो गर्दिनँ, तर मैले चाहिँ त्यसो गर्नेहरूलाई चाहिँ प्रायः गरेर ब्याक दिने गरेको छु होइन। मतलब उसले मलाई सपोर्ट गरिरहेको छ भने मैले पनि उसलाई सपोर्ट गर्छु भनेर ब्याक दिन्छु, अनि उसको भिडियो गएर लाइक कमेन्टहरू पनि गरिदिरहेको हुन्छु। तर त्यो काम चाहिँ राम्रो होइन रहेछ होइन, सुन्दै गर्दाखेरि नराम्रो लाग्न सक्छ, तर त्यो काम चाहिँ एकदम खत्तम काम हो। त्यो काम गर्दा हामीले युट्युबमा कहिले ग्रोथै पाउन सक्दैनौँ होइन, मतलब आफ्नो च्यानललाई ग्रोथै गर्न सक्दैनौँ क्या। मान्छेले आफूले कसैको कन्टेन्ट मन पराएर उसलाई सब्सक्राइब गर्नु र आफ्नो स्वार्थको लागि सब्सक्राइब गर्नुमा धेरै फरक छ होइन। त्यही भएर तपाईँहरूलाई यदि मेरो कन्टेन्ट मनपर्छ भने मलाई सब्सक्राइब गरिदिनुहोस्, तर आफ्नो स्वार्थको लागि होइन, आफ्नो सब्सक्राइबर बढाउनुको लागि चाहिँ मलाई अबदेखि सब्सक्राइब गर्ने काम नगरिदिनुहोस्। र मैले गरिहाले पनि म चाहिँ अब चाहिँ ब्याक दिन्न होइन। यदि तपाईँहरूलाई मनपर्छ मेरो कन्टेन्टहरू हेरिबस्नुहुन्छ भने कमेन्ट छोडिराख्नुहोस्, अनि तपाईँहरूले पनि बनाउनुहुन्छ भने अब त्यसपछि म विचार गरौँला होइन, तपाईँहरूलाई पनि कस्तो ब्याक दिनुपर्ने हो कि नपर्ने हो भनेर, सपोर्ट गर्ने हो कि नगर्ने हो भनेर त्यतिखेरै ख्याल गरौँला होइन। अब तपाईँहरू एउटा भिडियो हेर्नुहुन्छ, म नयाँ होस् सपोर्ट गर्नु भनेर भन्छ, अनि सब्सक्राइबर अब मैले पनि सब्सक्राइब, तपाईँले मलाई सब्सक्राइब गरिदिनु भयो एउटा भिडियो हेरेर, मैले तपाईँलाई सब्सक्राइब गरिदिएँ, त्यसपछि सब्सक्राइब गरेर मात्रै त युट्युबमा पैसा आउँदैन नि त होइन। युट्युबमा पैसा आउने भनेको त वाच टाइम पुरा गरेर हो। अनि तपाईँहरूले मेरो भिडियोमा एउटा जब 10 मिनटको भिडियोमा 1 मिनट हेरेर म चाहिँ नयाँ हो भनेर कमेन्ट गरिदिनुहुन्छ, ब्याक गरिदिनुहुन्छ, अनि मैले तपाईँलाई त्यत्तिकै सब्सक्राइब फलो ब्याक दिनु त कुरा आएन होइन। मतलब गर्थेँ तर अब चाहिँ म गर्दिनँ होइन। जसले मेरो भिडियो पुरा हेर्नुहुन्छ, मेरो हरेक भिडियोमा सपोर्ट गरिबस्नुहुन्छ, म उहाँहरूलाई मात्रै सपोर्ट ब्याक दिन्छु। अबदेखिको जति पनि कमेन्ट जस्तो आए पनि मसँग चाहिँ आशा नगर्नु सपोर्ट ब्याकको चाहिँ, ओके। यदि तपाईँहरूलाई आफ्नो च्यानललाई साँच्चै ग्रोथ गराउनु छ भने अरूलाई मजाले सपोर्ट गर्नुहोस्, अरूको भिडियो पुरा हेरिदिनुहोस्, फुल हेरिदिनुहोस्, अनि त्यसमा आफ्नो बरु त्यो ब्याक दिनुहोस् नदिनुहोस् भन्दा पनि तपाईँहरूको प्रतिक्रिया चाहिँ छोडिदिनुहोस् क्या कमेन्टमा। त्यो गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ। त्यसपछि चाहिँ सपोर्ट ब्याक पनि तपाईँहरूले राम्रोसँग पाउनुहुन्छ।
प्रेममा पनि नगर न तिमी त ए मलाई गाउनै आउँदैन, रिस पाइदियो गएको त नगर न।
गाउँ न गाउँ। और यहाँ पर देख सकते हैं गाइस चरे मकोड़े की चटक। आमामामा, हाम्रोतिर मलमा चराउने चरा हेर्नु त कति धेरै। यो हाम्रोतिर गाई पछि मलमा चराउँछ आमामा, औलमा पो रहेछ त यसको ताई दाँत त यहाँ त रुखभरि छ त। अनि आमामामामामा कस्तो डर पनि नभएको है यिनीहरूलाई, मान्छेले मार्छ कुट्छ भन्ने।
खोर्सानी पनि सबै कुहिएर गयो है मेरो त साला।
अब बारीमा मस्त खोर्सानी फल्ने भयो। ल यहाँ चाहिँ मैले बिउ छर्दिएको भए अब नभएपछि के गर्दा, त्यो छरे बराबर त हो नि। सो अनि गाइज अहिले चाहिँ मेरो पढ्ने टाइम होइन, अनि म चाहिँ पढ्दैछु, तर केही मिनिङ एउटा केही पढ्दैन यार, मतलब दिमागमा एउटा केही बस्दैन यार, कसरी पढ्ने कसरी पास गर्ने हो क्या, म त दिमाग खाइसकेँ यार। सो गाइज आज चाहिँ मैले साँझको खानामा फ्राई राइस होइन, बिहानको बासी भात अनि चाना भुटेर चाहिँ त्यसमै फ्राई राइस बनाएको छु। अनि आजको मेरो बेलुकाको खाना चाहिँ यही हुन्छ। ओ बिल्ली लोग क्या कर रहे हो? दो दो बिल्ली आँखें बाल रहे क्या है, जहिले आएर ढुकी बस्दैछौ? हँ, जहिले नि दैलोमा आएर ढुकी बस्छ क्या बिरालो।
यो मात्रै खतरनाक शिवानी आइज ल सुनि आइज यहाँ आज न कम आजाउ आजाउ ल हेर नआएको अब तँलाई म भात दिन्न नि, आउँदैनस् म भात दिन्न अब तँलाई।